जब जब हामी डराउँछौँ तब तब हाम्रो ब्रेनले एक प्रकारको खतरनाक रसायन हाम्रो शरीरमा प्रवाह गर्छ। त्यो रसायन शरीरमा प्रवाह गरेपछि हामी शक्तिशाली बन्छौँ, कि त हामी लड्छौँ कि त हामी भाग्छौँ। यो रसायन यति खतरनाक हुन्छ, हामी थाकेर गलेर खुट्टा पनि नचलाउने अवस्थामा पुगेको छौँ भने पनि जब डर लाग्छ, जब यो रसायन प्रवाह हुन्छ, तब हामी जुझ्न पनि सक्ने हुन्छौँ र भाग्न पनि सक्ने हुन्छौँ। तर यही रसायन धेरै निस्क्यो अर्थात् हामी धेरै डरायौँ भने यो रसायनले हामीलाई मूर्छित पनि बनाउँछ। यसले फाइट फ्ली मात्र गर्दैन, कहिलेकाहीँ हामीलाई फ्रिज पनि गर्छ, जस्तो अवस्थामा हामी बेहोस हुन्छौँ। त्यसैले हामीले डर त मान्नुपर्छ, तर डरबाट आत्तिनु हुँदैन, नत्र भने कहिलेकाहीँ यो रसायनको कारण हामी फ्रिज अवस्था अथवा बेहोस अवस्थामा पनि पुग्न सक्छौँ।